भर्खर
यहाँ अनुहार सुन्नेको हेर्नु होला, ठ्याक्कै 9 बजी उठेको हो कि न देवा भन्नु त? देवा कति बजी उठ्छ सुमन भन्नु त? यहाँ त
घडी नै साबित नगरी यसले ढाँटे हो कि साँच्चै यो भ्लगर भएर यसले साँच्चै ढाँट्दैछ कि रियली कुरा गर्छ भने यहाँ साबित हुन्छ है।
गरे
8:30 भएछ ट्याक्कै।
अब ओ ए देखा यहाँ जुम गरेर देखा मलाई।
कति भयो?
ल हेर्नुहोस् सायद गाइस 8:30। ल हेर्नु है 8:30।
8:30मा उठ्छ अनि हो,
नोकिया नोकिया नोकिया
ए हो र त,
8:30मा उठ्छ
9 बजी भन्छ ढाँटेन नि।
हो,
8:30 ट्याक्कै।
8:30।
हावा गफ
यहाँ चाहिँ दुई भाइ जम्मा चार भाइ भेला। हामी चाहिँ घाँसमा आइसकेको छौँ, अघि नै भनिसकेँ।
भाले पुऱ्याइसक्यो, हामी जाँदैछौँ साथीभाइमा भर्खर।
यहाँ अनुहार सुन्नेको हेर्नु होला, ठ्याक्कै 9 बजी उठेको हो कि न देवा भन्नु त? देवा कति बजी उठ्छ सुमन भन्नु त? फेरि हाम्रो देवालाई त आमामामा है 90,000को छ साँच्ची नै।
90,000को गोरुको साउ। छैन।
हाम्रो
यसले 9 बजी भनेको यहाँ देखाइदिनु, घडी देखाइदिनु पर्ला
यता फेरि 3 लाखको साउ, 3।
देखा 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 10 बजेको छ भन्न त।
भनेको मुलालाई।
लु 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 देखा त
यसलाई अब घडी नै साबित नगरी यसले ढाँटे हो कि साँच्चै यो भ्लगर भएर यसले साँच्चै ढाँट्दैछ कि रियली कुरा गर्छ भने यहाँ साबित हुन्छ है।
गरे
8:30 भएछ ट्याक्कै।
अब ओ ए देखा यहाँ जुम गरेर देखा मलाई।
कति भयो?
ल हेर्नुहोस् सायद गाइस 8:30। ल हेर्नु है 8:30।
8:30मा उठ्छ अनि हो,
नोकिया नोकिया नोकिया
ए हो र त,
8:30मा उठ्छ
9 बजी भन्छ ढाँटेन नि।
हो,
8:30 ट्याक्कै।
8:30।
हावा गफ
ल जाउँ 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 अब चाहिँ भुला
यो भ्लगरको फेरि काम दिँदैनस् नि मलाई, तेरो सब अनफलो बनाउनु दिन्छु म फेरि।
हो। हाम्रो गाउँको सबसे देवा यता जेठा हो, यता नि जेठा भइरहेछ अहिले देवा।
कुखुरा त डाक्टरले अपरेसन यति सुरक्षित गर्दैन होला, त्यति मजाले अपरेसन गरिन्छ। के गर्नु पर्यो अब यहाँ हर्निया बोसो
अनि
कुखुराको चाहिँ मृगौलो
मृगौलो
किडनी
राई भाषाबाट के भन्छ मृगौलोलाई?
मृगौलोलाई
थाहा छैन के भन्छ।
के भन्छ, चामा पचाउने।
Hello guys, welcome to my vlog again. आज चाहिँ म कहाँ छु भन्दा म फेरि पनि गाउँ आइसकेको छु र हामी चाहिँ आज एकदम रमाइलो गर्दैछौँ। यहाँनिर चाहिँ पिकनिक वनभोज ठुलो रहेको छ।
हामीहरू कहाँ यहाँ चढ्दा
यहाँनिर चाहिँ अब यहाँ हेर्नु सक्नुहुन्छ डाक्टर रुबेन फेरि ब्याक भ्लगमा भइसक्नु भएको छ।
हामीले दाउरा चाहिँ हरियो काट्दैछौँ, हरियो
ल यता को हुनुहुन्छ सरप्राइज? आमा खै हेर्नुहोस् त, हेर्नुहोस् न इन्ट्री लेभलमा। ल सबैले खोजिराख्नु भएको हाम्रो युनिक भाइ चाहिँ, मेरो भाइ चाहिँ भ्लगमा दुईजनालाई केटा स्वागत छ है मेरो भ्लगमा।
गाह्रो छ
एकदम।
मेरो भ्लग होइन, अब तिमीहरूको नि भ्लग हो नि फेरि, तिमीहरू हो मेन क्यारेक्टर यहाँको होइन।
भाइले अब चट्ट कपाल काट्नै बाँकी छ, पुरानो फिल्डमा आउनै छ बाँकी।
आमामामा पुरानो फिल्डमा आउनु बाँकी छ होइन, स्यामक्स भएर होइन।
फ्यामक्सले डुबाएको छ नि हौ एक सिजन त मलाई पनि यार, चुर्लुप्पै पारो नि फ्यामक्सले।
ल गाइजहरू, चुलुपैया हाम्रो रुबेन सरले चाहिँ भाइले सक्दैन भनेर अलिक नजिकबाट घाँस काटिदिँदैछ। अब हामी यो घाँस काटिसकेर फेरि अर्को पार्टमा भेट्नेछौँ होइन त। अब काम गरे कति देखाउनु, काम त हामी खतरा गर्ने मान्छे हो खासमा भन्नुपर्दा त्यही त। ल ल ल तर यता आमा केटालाई पहाडको मेहनत हेर हेर। ए
दग्दिने साला सेन्टले नै,
सेन्टले सेन्ट के आएको?
सेन्टले नै
ए सेन्ट त यहाँ पो रहेछ त।
अरू जेसुकै होस् सेन्टले नै चट्टै दग्दी सक्दी चट्टै
लोकल होइन, एकछिन हेर्नुपर्छ ल यो काटेको दग्दी मेटाउनुलाई त।
पानीले नि त लुकेर।
भाइ त नि उत्तिकै गलेको, म नि उत्तिकै गलेको।
म युनिक भाइलाई पठाउनु हुँदाखेरि गलेँ नि त भाइले।
राईहरूको रेसिपी हो टक्क होइन। यसलाई चाहिँ
खसीहरूलाई त तर लडिकन पुग्ने लियो नि त भाइले, दुई साग पुग्ने लिएको।
अनि टक्कसँगले यसको चाहिँ वाचिप्पा भन्छ राई भाषाबाट, वाचिप्पा खानुपर्छ अब दामी बनाएर होइन केटा हो।
दग्दी मेटाइहाल्यो अब
रुबेनलाई चाहिँ ब्रोइलर दिइहाल्नु है, वाचिप्पा नदिउँ, यसले धेरै ब्रोइलर खान्छ। हिजै राखिदिएको छ तँलाई।
उता चल्ला बोकेर हिँड्न त मेरो
पक्न पक। आगोमा पोलेको चाहिँ एकदम मिठो हुन्छ क्या यो रकरके।
तातो पो रहेछ।
भाइ मन पर्दैन होला,
छैन नानीले।
मार्नु हुँदैन नि कहाँ जनावरहरू मार्नुहुन्छ त। सेतो ब्रोइलर पो हो कि क्या डेडी पोलाइ त।
तिमीहरूले त।
हेर्दा नि ब्रोइलर जस्तै देखिन्छ,
अनि हेर्दा त ब्रोइलर देखिन्छ भ्लगले पैसा कमाउनु खै को नि अब
सोच्नै पर्छ होला जस्तो लाग्छ मलाई।
भ्लगले अरू के भन्छस् त?
कुखुरा काटेको हेर्नु।
यस्तरी चाहिँ फोराइ भएपछि त होइन सुली नै सुली हुन्छ फेरि भ्लगमा।
कुखुरा त डक्टरले अपरेसन यति सुरक्षित गर्दैन होला, त्यति मजाले अपरेसन गरिन्छ।
तिमीहरू हुर्काउँदाखेरि कतिवटा बनाउनु भयो होला भन् त।
त्यही त
तँदेखि आएर उता आशिषको
के हो किडनी?
पित्त थैली
पालामा
ए अघि फुटिसकेछ नि त फेरि डक्टरले त तितै होला नि फेरि।
निकालेर फ्याँकिहाल्नु पर्यो। अब यहाँ हर्निया बोसो,
अनि
कुखुराको चाहिँ मृगौलो
मृगौलो
किडनी,
राई भाषाबाट के भन्छ मृगौलालाई?
मृगौलोलाई
थाहा छैन
थाहा छैन।
के भन्छ, चामा पचाउने।
के भन्छ?
मामालाई थाहा नभएको कुरा होइन।
खाएको पचाउने होइन? ए लु सोलिड निस्क्यो
कुखुरा फोर्दाखेरि माथि गाँडबाट ओह्रालो होइन, तल कन्डोबाट उकालो निकाल्नुपर्छ। यसरी माथि गाँडमा आइपुग्दाखेरि काहीँ सुली छ,
मा
यो हो नि त लाइन। माथि काट्दाखेरि गाँड बाँध्नुपर्छ, फोक्सो।
खतरा है
ऊ नानी साह्रो राम्रो बोलाउँछ त।
भ्लग
अँ के
लजाउँदैछ नि केटाहरू, आज चिया खाँदैछ। ल अब यो भरे सब्जी एकैचोटि खाएको देखाउनु पर्ला, धेरै लामो भयो है। चप्पसँगले खाएको नि चिया। यहाँ हेर्नु है चिया फेरि कम्ती मात्रै हो यो, यति र यति फिङ्गरिङले भ्याएको छैन नि यो दरको फिङ्गरिङले, यो दरको फिङ्गरिङले खै गर्दा
समय पो हुन्छ त फिङ्गरिङ।
फिङ्गरिङ यो दरले भ्याएको छैन भनेपछि चाहिँ कस्तो चाहिँ होला नि, सकिँदैन। यसको चाहिँ एउटा मात्रै माउले निकालेछ नि त, त्यही भएर यसलाई ओइ यो हो ए
चप्पा काटेको छैन
चिन्दैन होला,
ए हुन्छ है,
आज। छाड्देऊ त, म दिन्छु।
छाड्देऊ।
चिन्दैन को हो को हरायो, घुलमिल भयो, माउ पनि घुलमिल भयो। ल अघिको चाहिँ आइसक्यो। What the hell भाइ,
कान्छी यति भएपछि हामी पनि सबैसँग ल।
भाइ
सुरुै सुरु गरौँ आज चाहिँ यो।
खानु भाइ। टेस्टी। हिजोको भ्लग भएन नि, गाह्रो भएर बनाइएन नि। मिठो। ल है गाइज, अब अलिक व्यस्त हुने भयो ल एकछिनको लागि चाहिँ, होइन भाइ? ल अब खाएर हामी फेरि खोला जान्छौँ। गाइज यहाँ चाहिँ माछा आज हामीले माछा चाहिँ पक्रिसकेको छौँ है आज, आजको शिकार।
मसिनो लागेको छ नि त रातो। आधी केजी छ आधा।
मसिनो फर्काइदिँदा हुन्छ।
ऊ त्यसको हेर्नु न अन्डा, अप्पो अन्डा निकालेछ यार, हरेस खाएछ यार। अब त्यसले लिँदैन नि,
तर यो त कसो छ
हुँदैन नि, अब सक्यो नि। ए बटुल्दो रहेछ त अन्डा,
बोटल छ बच्चा, त्यहाँ बच्चा हुन आँटेको छ क्या। अब हेर ल, हो
यो तल्लोले होइन, कुन चाहिँले बटुल्दैछ,
खाइ पनि दिन्छ नि फेरि। यो त पोसिबलै छैन।
हेरौँ न।
लाइभ गर्नु त यता।
कुन चाहिँ?
ल गङ्गटा त हिँड्दैछ त हौ, जालमा हानेको माछा त यस्तो कडा हुन्छ है साथीहरू।
नानी भाइ कहाँ गयो?
अब पकाएर यसलाई चट्ट खानुपर्ने हुन्छ।
मनिष भाइ तिमी अब खाजा केही छैन
ए माथि छ यो गङ्गाटा चाहिँ कान्छा अङ्कलले नै खानुहुन्छ होला हौ, रबिन अङ्कलले बोक बोक भनेर नि त।
गङ्गटा लास्टै राम्रो छ नि उसो यो माछाभन्दा पकाएर खाँदा। मैले अस्ति।
ल गाइजहरू अब चाहिँ माछा मार्न गइएको थिएँ एकछिन खोलामा, अब चाहिँ लुगा फेरिन्छ अनि त्यसपछि आजको भ्लग चाहिँ यहीँ समाप्त हुन्छ है गाइस। ल भोलिको भ्लगमा हेर्नुहोस् होला नयाँ नौलो कन्टेन्टहरू है। यो चाहिँ फिस फ्राई, यो चाहिँ फ्राई भन्ने।
अलिअलि गर्जेको होइन नि त। लाफो कहाँ छ लाफो?
त्यस्तो गरेको अब कान्छाले अरू बेला नबुझेको र के गर्दै कचा कचा गरेको त मजाले हो नि त ढाँडमा होइन।
यो चाहिँ अघि खोलाबाट लिएको माछा गाइस, अब खानुपर्ने हुन्छ है।
टमाटर कम्ती हालेको
ल बाई, सेतो भात जाँदैछ। माछाको टाउको देखाइदिउ न नि।
नुन चाहिन्छ होला नि।
माथि गएर बोलायो भने मात्रै।
ल आजको चाहिँ भ्लग चाहिँ सकियो यहीँबाट। अब भात पनि खानुपर्छ।